नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। आज फागु पूर्णिमा अर्थात् होली। होलीको सबै दर्शकमा शुभकामना, ह्याप्पी होली। कोरोनाको संक्रमणलाई मध्यनजर गर्दै घर परिवार र आफन्त सर्कलमा होली मनाएर भिडभाडमा सहभागी नहुन सरकारले गरेको आग्रहलाई यहाँहरूले गम्भीरता साथ लिएर भिडभाड र ठुलो जमघट बिना पनि रमाइलो होली मनाउनु भयो भन्ने लागेको छ। भोलि तराई मधेसको होली पनि सभ्य र भव्य रहोस्, अग्रिम शुभकामना। अब प्रसङ्गमा लागौँ। नेपालमा कोरोना संक्रमणका एकजना पनि प्रमाणित बिरामी अहिले यति बेलासम्म भेटिएको छैन, जबकि भारतमा भने संक्रमितको संख्या 40 नागेको छ। भारतमा पनि प्रभावित देशहरूबाट आएकाहरूमा संक्रमण देखिएको हो। भारतमै बस्नेहरूमा संक्रमणले गाँजेको अवस्था छैन। चीनको छिमेकी देश भएर पनि हामी कोरोनाबाट अहिलेसम्म मुक्त छौँ, यो हाम्रा लागि निकै सुखद पक्ष छ। तर हामी उत्तिकै सचेत रहन पनि आवश्यक छ। हामीले यति बेला भारतको संक्रमण अवस्था, त्यसको ट्रेन्ड एनालाइसिस अर्थात् त्यहाँको अवस्था मूल्याङ्कन र त्यहाँको सरकार र नागरिक तहबाट भइरहेका असल प्रयासहरूको सूक्ष्म अध्ययन र सिको गर्न आवश्यक छ। भारतमा केन्द्र सरकार र खास गरी दिल्लीको केजरीवाल नेतृत्वको सरकारले लिएका असल पहल हाम्रा लागि अनुकरण गर्न लायक छन्। यसबारे केही बेरमा विस्तृत चर्चा गर्नेछु। त्यसबाट आम नागरिक र हाम्रो सरकार एवं सरकारवाला पक्षलाई केही सिकाइ होस् भन्ने लागेको छ। नेपालमा अहिले कोरोनाको प्रमाणित सङ्क्रमण त छैन, तर यसको प्रभावले घर घर र व्यक्ति पछि शङ्का उत्पन्न गराएको छ। सचेत रहन वार्निङ बेल अर्थात् चेतावनीको घन्टी बजाएको छ, जुन स्वाभाविक पनि हो। सरकार र विज्ञ चिकित्सकहरूको आग्रह छ, आत्तिनुपर्ने अवस्था छैन, तर सतर्क रहन जरुरी छ। बजारमा उपभोग्य सामग्रीको अभाव यदाकदा देखिन थालेको छ, तर त्यो बिस्तारै सहज हुने दाबी सरकारले गरेको छ। नेपालीहरूको मन मस्तिष्कमा भूकम्प र भारतीय नाकाबन्दीका बेलाको त्यो पीडादायी अनुभवको असरले अहिले यति बेला केही काम गरिरहेको देखिन्छ। अगुल्टोले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भन्या जस्तो अहिले पनि कतै नाकाबन्दीका बेलामा जस्तो बजारमा उपभोग्य वस्तुको अभाव हुने त होइन भन्ने त्रास देखिएको छ। तर नेपालका लागि चाहिने औषधिजन्य सामग्री र दैनिक उपभोग्य सामग्री अभाव नहुने र पर्याप्त मौजदात भण्डारण रहेको र आयात निर्यात पनि खासै असर नपरेको कारण अत्तालिनुपर्ने अवस्था नरहेको सरकार र आपूर्ति व्यवस्थापनमा काम गर्ने सम्बन्धित पक्षहरूको भनाइ छ। नाकाबन्दीका बेला नेपालमा लोड सेडिङको चर्को मार थियो। विद्युत उत्पादन र प्रयोगको अवस्था अहिलेभन्दा निकै कमजोर थियो, तर अहिले ग्यासको विकल्पमा हामीसँग तुलनात्मक पर्याप्त विद्युत उपलब्ध छ। उसै पनि ग्यासको अभाव भइसकेको छैन र कतै भएको भए पनि आयातमा कुनै प्रभाव नपरेको हुनाले ग्यास लगायतका खाद्यान्न सामग्रीको आपूर्ति सहज हुने अवस्था कायमै छ। त्यसैले उपभोक्ताले आत्तिएर अतिरिक्त सामान घरमा जम्मा पारेर नबस्न, त्यसो नगर्न सरकारले सबैमा आग्रह पनि गरेको छ। बरु यति बेला अभाव हुनुपर्ने चाहिँ साबुन हो। साबुन यो मैले भनेको होइन, डाक्टरको भनाइ हो। मैले आज टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेको छु। डाक्टर पुनले आश्चर्य मान्दै सुनाएका छन्, सकिन्छ भने नेपालमा साबुनको अभाव बनाऊ, साबुनको अभाव बनाऊ। म ग्यास र खाद्यान्न सामग्रीहरूको अभाव हुनुपर्ने कुनै कारण देख्दिनँ। सबै नागरिकलाई व्यक्तिगत सरसफाइमा जोड दिन उनले आग्रह गरेका छन्। बारम्बार तरिका मिलाएर हात धुने हो भने मास्क लगाउँदा भन्दा नियमित हात धुने बानीले बढी सुरक्षा दिने डाक्टर पुनको भनाइ छ। हामी बजार वा सार्वजनिक सम्पर्कमा निस्कँदा हाम्रो हातले सङ्क्रमित ठाउँहरू छुने र हातबाट हाम्रो नाक, मुख, आँखा हुँदै सङ्क्रमणले शरीरमा प्रभाव विस्तार गर्ने सम्भावना बढिरहेको डाक्टरको भनाइ छ। डाक्टर पुनको यो छोटो संवाद सुनौ, त्यसपछि हामीले भारतबाट के के सिक्न सक्छौँ त्यसको विस्तृत चर्चा गर्नेछौँ र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दान दिने दाता पक्षसँगको कुराकानी पनि आजको स्पेसल सामग्री छ, ती बाँकी प्रस्तुत हुने नै छन्। डाक्टरको यो भनाइ सुनौ।
नेपालमा सबै कुराको चाहिँ अब अभाव भइसक्यो, तर साबुनको अभाव नभएको हुनाले मेरो इङ्गित के छ भन्दाखेरि यो साबुन भन्ने चिज चलाएकै छैन नेपाली जस्तो भएर साबुनको अभाव ठुलो हुनुपर्ने मेरो इङ्गित चाहिँ त्यतातिर छ, जुन चाहिँ सबैभन्दा राम्रो एउटा मुख्य उपाय हुनसक्छ। तर हामीले जति बेला पनि हात धुनुपर्छ हात धुनुपर्छ भने पनि बरु ग्यासको सर्टेज होला, तर अरू सेनिटाइजर सर्टेज होला, मास्कको सर्टेज होला, त्यो जुन साबुन छ त्यो साबुन त जताततै फालाफाल छ, त्यसमा सर्टेज नहुनु भनेको चाहिँ मेरो लागि सबैभन्दा
हो, Good point.
आश्चर्यचकित भएको छु।
अनि अब मेरो फाइनल क्वेसन, हाम्रो गभर्मेन्टको प्रिपरेसनलाई लिएर तपाईँ के भन्नुहुन्छ? हाम्रो तयारी कस्तो पाउनु भएको छ? हामी ठिकै पोजिसनमा छौँ या होइन हामी त योभन्दा धेरै नै तयार अवस्थामा रहनुपर्छ, के भन्नुहुन्छ एज अ डक्टर?
यो हरेक देशको आफ्नो स्रोत साधनमा आधारित भएर हामीले तयारी गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ चिन या अमेरिकाको तयारी हेरेर चाहिँ त्यो गरेन भनेर म पनि भन्न सक्दिनँ, तर पनि यो जुन अहिले भइरहेको छ त्यसमा मलाई जहाँसम्म लाग्छ नेपाल सरकारको प्रवक्ताले पनि भन्दैछ हामीले यसमा थप पक्कै पनि सुधारहरू गर्नुपर्ने विभिन्न छन्। किन भन्दाखेरि यो सङ्ख्या रोकिने भन्दा पनि अरू देशमा फैलिरहेको अवस्था छ र हामी तनाव हुनुपर्छ भनेर भनिरहेको अवस्थामा चाहिँ पक्कै पनि उहाँहरूले स्वीकार्नु भएको देख्छु मैले।
सरुवा रोगका बिरामी उपचार गर्न नेपालको मुख्य अस्पताल टेकु अस्पतालमा कार्यरत डाक्टर पुनलाई मैले डाक्टर साहब अहिलेसम्म नेपालमा कोरोनाका सङ्क्रमित नभेटिएकै हो त भनेर पनि सोधेको छु। यो छोटो अंश पनि सुन्न जरुरी छ, प्लिज।
सङ्क्रमणको आशंकामा बिरामीहरू आउने क्रम कस्तो छ? त्यहाँ आएर टेस्ट लिएका मध्ये कसैमा त्यस्तो पोजिटिभ देखिएको अवस्था छ या के छ सर अपडेट अहिले?
मैले के भन्दै आएको छु भने हामी त्यस्तो खालको देशमा छैनौँ जहाँ चाहिँ 2 गुणा चौगुना बढ्दो क्रममा सङ्क्रमित बिरामीको सङ्ख्या बढेको होस्। हामी अहिले पनि एउटा जुन बिरामी थियो त्यो उपचार गरिसकेपछि पश्चात जति पनि यो जुन परीक्षणहरू गरियो त्यो परीक्षणबाट चाहिँ कसैलाई भएको भन्ने पुष्टि नभएको हुनाले चाहिँ नेपालमा कमसेकम आजको मितिसम्म रियल टाइम वर्तमान समयमा त्यो अवस्था सिर्जना अब पछि के हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि सजगता अपनाउनुपर्छ आफ्नो ठाउँमा।
प्रधानमन्त्री केपी शर्मा ओली शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य लाभ लिइरहनु भएको छ त्यहाँ, र त्यही अस्पतालमा कैयौँ अन्य मृगौला रोगी औषधि र उपचार नपाएर र खर्च नपुगेर छटपटाइरहेका भेटिन्छन् अहिले पनि। संविधानले सबैलाई स्वास्थ्य उपचारमा समान पहुँच भनेको छ, तर गरिबले उपचार नपाएर मर्नुपर्ने विडम्बना कायमै छ। उनी हुन् एकजना मृगौला पीडित पाँच थरका 35 वर्षीय विनोद कार्की। वैदेशिक रोजगारीको लागि केही वर्ष अघि साउदी गएका उनी दुवै मृगौला फेल भएपछि स्वदेश फर्किए। शिक्षण अस्पतालमा उपचार गरिरहेका उनले पछिल्लो समय मृगौला प्रत्यारोपण गर्न कोसिसमा छन्। उनकी श्रीमतीको म्याचिङ मिलेपछि श्रीमतीले नै एउटा मृगौला श्रीमानलाई दिने पक्का भएको छ। तर अस्पतालमा 11 लाख खर्च लाग्ने कारणले बताउँदै दुई पटक शल्यक्रियाको डेट आएर पनि त्यो डेट गइसक्यो, 11 लाख जुटेन। उनको अहिले बेहाल अवस्था छ।
सरकारले पनि उहाँको जस्तै हाम्रो पनि ट्रान्सप्लान्ट राम्रो होस् होइन, गरिदिइहाल्न पाएदेखि हुन्थ्यो। हाम्रो आएको डेट पनि कटेर गयो कि पैसा नभएर दुईचोटि भइसक्यो। अब के गर्ने यसमा? अब भएको श्री सम्पत्ति पनि सबै सकियो होइन। यस्ता बच्चाहरू छन् अनि मैले पढाउन पनि बच्चाहरूलाई सकेको छुइनँ होइन। मैले के गर्ने अब, म एउटा छोरी मान्छे हो होइन, दाईहरूलाई कति रुने कराउने गर्ने मैले। अब संसारमा अब बाँच्न त सबैलाई माया नै हुँदो रहेछ होइन। अब सास भएपछि त आश हुँदो नै रहेछ। मैले आफै मृगौला दिँदैछु उहाँलाई, कमाउने र जमाउने उहाँ त्यस्तो भइसकेपछि मलाई धेरै पिर भइसकेको छ। मैले खाना लाउन पनि मलाई धेरै गाह्रो भइसकेको छ। दाईहरूले हेर्नुभएको छ, उहाँले त ट्रान्सप्लान्ट गर्नुभयो, उहाँ सरकार हुनुभयो होइन, प्रधानमन्त्री हुनुभयो। हामीलाई पनि उहाँले जस्तै हामीले पनि एउटा पाउनुपर्छ होइन। जसरी हुन्छ उहाँको कसरी ट्रान्सप्लान्ट भयो हाम्रो त्यसरी नै गरिदिनु होला।
प्रधानमन्त्री अस्पताल नै भएको बखत उनीहरूको सरकारसँग गुनासो छ, सरकारको त मृगौला प्रत्यारोपण भयो, अर्थात् प्रधानमन्त्रीको त मृगौला प्रत्यारोपण भयो, तर हाम्रो कहिले हुन्छ?
अब चाँडोभन्दा चाँडो अब मेरो पनि अब मृगौला प्रत्यारोपण होस्।
देश विदेशमा हुनु
अब सरकारले अब छिटो छिटो अब गरिदियोस् अब बाँच्ने माध्यम।
यहाँ बसेको भनेको अब 16 महिना हुन लाग्यो। पुस 2 गते यहाँ आइपुगेको टिचिङ हस्पिटलमा रोग पत्ता लाग्यो। त्यतिखेर ब्लड सब सकिएको थियो।
अब त्यतिखेरदेखिको अहिलेसम्म मैले कुरिरहेको छु। अब दाईहरू भाउजूहरू सबैले मलाई साथ दिनुभयो, इष्टमित्रले साथ दिनुभयो होइन। कमाउने र जमाउने उहाँ त्यस्तो भइसकेपछि मलाई धेरै पिर भइसकेको छ। मैले खाना लाउन पनि मलाई धेरै गाह्रो भइसकेको छ, दाईहरूले हेर्नुभएको छ। अनि म अहिले भनेको मेरो फुपूको छोरा दाजु कान्छो दाजुको घरमा बसेको छु। उहाँले मलाई कोठा भाडा पनि लिनुभएको छैन। जस भाउजूहरूले पनि हेर्नुभएको छ मलाई सबैले होइन। ट्रान्सप्लान्टको लागि अब मलाई धेरै हजुरहरू सबै अब देश विदेशमा हुने आमा बुवाहरू दिदीबहिनीहरू होइन, जो सरकार उहाँले त ट्रान्सप्लान्ट गर्नुभयो, उहाँ सरकार हुनुभयो होइन, प्रधानमन्त्री हुनुभयो, हामीलाई पनि उहाँले जस्तै हामीले पनि एउटा पाउनुपर्छ होइन। जसरी हुन्छ उहाँको कसरी ट्रान्सप्लान्ट भयो हाम्रो त्यसरी नै गरिदिनु होला। मेरो हाम्रो भएको जति सम्पत्तिहरू सब सकियो। हस्पिटलले अब जम्माजम्मी चाहिँ हामीलाई अब यो सबै खर्च सर्च गर्दाखेरि जम्मा अब हामीलाई 11 लाख जति चाहिँ चाहिने भयो होइन। 11 लाख जति त अब त्यति चाहिँ जम्मा गर्नुपर्ने भएछ।
मृगौला रोगीले सेवन गर्नु पर्ने औषधि अत्याधिक महँगो छ। महिनाको 15 देखि 20 हजारको औषधि खानुपर्ने कारण र आर्थिक स्थिति कमजोर हुँदा उपचार नपाएको कारण आफ्नो परिवार बाँच्नै नसक्ने स्थितिमा पुगेको विनोदकी श्रीमती बताउँछिन्। यो त प्रतिनिधि एउटा घटना मात्रै हो। हरेक जस्तो सरकारी अस्पतालका परिसरहरूमा यस्ता परिवार, यस्ता पीडित, यस्ता बिरामी कैयौँ भेटिन्छन् जो खर्चको अभावमा उपचार नपाएर भौतारिरहेका छन्, विखलबन्दमा परिरहेका छन्। दर्शकवृन्द, यो थियो स्वास्थ्य संवाददाता सहकर्मी रिया भण्डारीको रिपोर्ट। अब प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण सन्दर्भको एउटा सामग्री छ। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाका पति र परिवारजनसँग सहकर्मी रिया भण्डारीले गरेको यो कुराकानी हेरौँ।
समीक्षा सङ्ग्रौला ज्ञवाली, उहाँको श्रीमानसँग कुराकानी गर्दैछौँ, कमल ज्ञवाली।
पहिला चाहिँ हाम्रो घर सल्लाह भएर नै दिएको यसको चाहिँ होइन, घर सल्लाह बिना चाहिँ यस्तो काम गर्न अलिक मिल्दैन। यो चाहिँ कस्तो थियो भने पहिला जुन मिसेस अब माइतीमा हुँदाखेरि त्यतिखेर चाहिँ मामा बिरामी हुनुहुन्छ भन्ने कुरा भएको थियो। ब्लड चाहिरहेछ, ब्लड चाहिँ कोसँग छ यताउति भन्दाखेरि चाहिँ अनि मिसेसले म दिन्छु भन्ने कुरा भएको थियो त्यतिखेर। त्यो पछि फेरि ब्लड दिइसके पछाडि किडनी पनि फेल भयो, काम गर्न छोड्यो भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ उसले चाहिँ म दिन्छु मामालाई किडनी भनेर उसले आफ्नो इच्छाले स्वइच्छाले त्यसरी दिने निर्णय गरेको थियो।
तपाईँलाई घरमा सोध्नु भएको थियो म चाहिँ किडनी दिँदैछु मामालाई भनेर?
मलाई सोधेको थियो, मैले त पहिला कस्तो हुन्छ के हुन्छ पहिला बुझ्नुपर्छ भन्ने कुरा पनि भयो, यस्तो हाम्रो सल्लाह भयो। मैले अब मामाको लागि चाहिँ एउटा मामाको मुख हेरेर होइन, एउटा देशको लागि हेरेर चाहिँ मैले किडनी दिन्छु भन्ने उसले निर्णय गरेको थियो।
कहिलेदेखिको सल्लाह भइरहेको थियो, कति समय भयो थियो?
कार्तिकदेखि नै सुरु भएको थियो हाम्रो चाहिँ, कार्तिक महिनादेखि नै ब्लडहरू म्याचिङहरू यताउति चेकअप भइरहेको थियो।
तपाईँहरूले कतै आफ्नो भविष्य चाहिँ या लाइफ चाहिँ अलि राम्रो हुन्छ भन्ने एउटा कुनै आशाले पो दिएको हो कि होइन? कतिले त अझै मामा भान्जीको सम्बन्ध हो कि होइन, विभिन्न थरी कुरा पनि गरेको सुने, यसमा तपाईँलाई भन्नु के छ?
यो कुनै पनि हामीलाई आश्वासन केही पनि होइन, हामीलाई कुनै आश्वासन दिएर हामीलाई के हुन्छ कि कुनै भविष्यमा के बन्छ कि भनेर हामीलाई त्यो कुनै पनि आश छैन। हामीले एउटा एक त मामा भान्जीको नाता भइहाल्यो, अर्को कुरा मिसेसले चाहिँ मैले दिएर चाहिँ उहाँलाई अर्को जीवन पाउनुहुन्छ, अर्को जीवन प्राप्त गरेर देशको लागि के गर्नुहुन्छ भन्ने उसले मात्रै दिएको हो।
दर्शकवृन्द, अब भारतको हालत र त्यहाँका तयारी एवं सक्रियताबारे नेपाललाई दाँजेर समीक्षा गरौँ। भारतको दिल्ली प्रदेशका मुख्यमन्त्री अरविन्द केजरीवालबाट नेपाल सरकारले एउटा सिक्नै पर्ने पक्ष छ। त्यो के हो भने उनले आफ्ना विज्ञ स्वास्थ्यकर्मी राखेर कोरोना सङ्क्रमण बारेको जुन अवस्था छ त्यसको नियमित प्रेस ब्रिफिङ गर्ने गरेका छन्। सरकारका आधिकारिक धारणा, जनतालाई आग्रह र अपिल एवं समग्र जिज्ञासा मेटाउन उनले गरेको नियमित पत्रकार सम्मेलनले अनावश्यक भ्रम चिर्न र सही सूचना नागरिकहरूमा पुर्याउन मद्दत गरिरहेको छ। केजरीवालको सिको बाँकी प्रदेश सरकारहरूले पनि गरिरहेका छन्। केन्द्र सरकारलाई पनि उनको सक्रिय पहलले पाठ सिकाएको छ। केन्द्र सरकारका स्वास्थ्य मन्त्री हर्षवर्धन पनि नियमित प्रेस मिटहरू गरेर कोरोना अपडेट मात्रै उनले दिएका छैनन्। उनी एक कदम अगाडि बढेर दिल्ली एयरपोर्टमा आफै पुगेर एक यात्रु सरह आफ्नो थर्मल स्क्यानिङ र त्यहाँ भइरहेको जाँच प्रक्रियाको स्वयंले अनुभव लिएका छन्। एउटा यात्रु सरह आफूले त्यहाँको जाँच प्रक्रियामा हिस्सेदारी लिएका छन्। एयरपोर्टमा खटिएका स्वास्थ्यकर्मी टिमलाई के अभाव छ, कुनै गुनासो वा समस्या छ कि भनेर सोधेका छन्। स्वास्थ्यकर्मी टोली उत्साहित देखिन्छ। यात्रुहरूलाई पनि भेटेर एयरपोर्टमा भइरहेको जाँच कस्तो छ, कुनै असुविधा वा लापरवाही अनुभव गर्नुभएको छ कि भनेर सोधेका छन्। भारतमा 40 बढीमा सङ्क्रमण देखिएको छ। ती भारतमै बस्ने नभएर प्रभावित देशहरूबाट आएकाहरूमा सङ्क्रमण देखिएको हो। कुरा बुझ्नुहोस्, भारतमै बस्नेहरूलाई देखिएको छैन, तर बाहिर देशबाट ट्राभल गरेर आएकाहरूमा सङ्क्रमण देखिएको छ। तर पनि उनीहरूको तयारी हाम्रा लागि उदाहरणीय छ। दिल्लीमा सार्वजनिक बस, मेट्रो र अस्पताललाई दैनिक जसो डिसइन्फेक्टेड अर्थात् निर्मलीकरण गरिएको छ। यसलाई यसरी बुझ्नुहोस् कि दिनदिनै त्यहाँका सार्वजनिक सवारी र अस्पताललाई भाइरस रहित बनाउन औषधि छर्केर र सफा पारेर त्यसलाई पुनः प्रयोग गरिन्छ। अर्थात् यदि भाइरस छ भने त्यसलाई डिसइन्फेक्टेड बनाउने त्यहाँ क्रम चलिरहेको छ। मैले जे जे विवरण यहाँ सुनाउँदैछु यसलाई तपाईँहरू स्वयंले नेपालमा भइरहेको प्रयाससँग आफै दाँजेर तुलना गर्नुहोला। हामी विकसित तेस्रो मुलुकको कुरा गर्दै छैनौँ, हाम्रै छिमेकी भारतको तयारीबारे चर्चा गरिरहेका छौँ। त्यहाँका 25वटा अस्पतालमा सङ्क्रमितहरूको लागि स्याम्पल कलेक्सनको व्यवस्था मिलाइएको छ। शङ्का लागेको बिरामीको स्याम्पल कलेक्सन र त्यो परीक्षण प्रक्रिया निकै सावधानी साथ गरिएको छ। भारतमा सबैभन्दा प्रभावित राज्य हो केरला। केरलामा इटलीबाट आएको एक परिवारले आफ्नो ट्राभल रेकर्ड अर्थात् यात्रा विवरण लुकाएर बस्यो। डाक्टरहरूलाई आफूहरू इटलीबाट आएको त्यो परिवारले बताएनन्, उनीहरूले लुकाए आफ्नो विवरण। पछि उही परिवारमा सङ्क्रमण भेटियो। यसरी यात्रा विवरण लुकाउँदा त्यसको असर कति भयावह हुन सक्छ र त्यसले कति असर पार्न सक्छ भन्ने अनुमान गर्न मुस्किल छ। त्यसैले केरलामा यसरी यात्रा विवरण र आफ्नो सङ्क्रमणलाई लुकाउने माथि अपराध ठहर गर्ने र कारवाही गर्ने नीति त्यहाँको सरकारले सुरु गरेको छ। इटलीबाट फर्केका 3 वर्षको बच्चामा पनि कोरोना सङ्क्रमण भेटिएको छ। भारतीय सेनाले आइसोलेसन वार्डको तयारी पार्ने लगायतका पूर्वाधार निर्माणतर्फको सबै तयारीमा एकदमै सक्रियता बढाएको छ। भारतका कतिपय प्रदेशहरूमा अङ्गुठाबाट हाजिरी अर्थात् बायोमेट्रिक हाजिरी बन्द गरिएको छ। अङ्गुठाले हाजिरी गर्दा सङ्क्रमण चाहिँ सर्ने जोखिमलाई ख्याल गर्दै यस्तो हाजिरी केही समयका लागि नगर्न त्यहाँका स्थानीय सरकारहरूले निर्देशन गरेका छन्, कार्यालयहरूमा इलेक्ट्रिक हाजिरी नगर्न। भारतमा प्रभावित देशहरूबाट आउने जहाजहरू पनि अहिले बन्द गरिएको छ, उडान अहिले रोकिएको छ।
केही दिनदेखि कोरोना भाइरसबारे सरकार संवेदनशील नभएको भन्दै आलोचना बढेको थियो। कोरोना भाइरस फैलन नदिन सरकारले के काम गर्यो, धेरैले यो प्रश्न उठाएका थिए। आइतबार स्वास्थ्य मन्त्रीको 100 दिने उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा कोरोना भाइरस फैलन नदिन सरकारले गरेको काम पनि सार्वजनिक गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको स्वास्थ्य परीक्षणका लागि 12 जना चिकित्सक सहितको स्वास्थ्य कर्मी थपिएको छ। विमानस्थलमा कोरोना प्रभावित सबै मुलुकबाट आउने पर्यटकका स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अबदेखि सबै मुलुकबाट आउने यात्रु र प्रस्थान गर्ने यात्रुको 4वटा थर्मल स्क्यानरबाट स्वास्थ्य जाँच गरिनेछ।
प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि, चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर।
संक्रमणबाट बच्न अन्तर्राष्ट्रिय नाकामा निगरानी राख्ने स्वास्थ्यकर्मीको टोली खटाइने सरकारको तयारी छ। हालका लागि चीनसँग सिमाना जोडिएको तातोपानी र रसुवागढी नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ। यसअघि चीनको वुहानबाट उद्धार गरी ल्याएका 175 नेपाली र विमानका पाइलट तथा चालक दलका सदस्यलाई समेत
सोमबार क्वारेन्टाइनबाट घर फर्काइने सरकारको तयारी छ। उनीहरूको कोरोना संक्रमण परीक्षण गर्दा नेगेटिभ आएपछि घर फर्काइने भएको हो। आइतबार चीनबाट आएका एक चिनिया र एक कोरियाबाट आएका नेपालीलाई ज्वरो आएको भेटिएको छ। उनीहरूलाई शुक्रराज अस्पताल टेकुमा आइसोलेसनमा राखिएको छ।
यो विवरण उतार्दै गर्दा को आँकडा अनुसार विश्वभर कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3874 पुगेको छ। कोरोना सङ्क्रमण भएर पनि 62,661 जना निको भएका छन्। यो आँकडाले देखाउँछ कोरोना लाग्दैमा मृत्यु हुँदैन र अधिकांश अर्थात् 98% बिरामी निको भएका छन्। मृत्युदर 2 देखि 3% मात्रै छ, अर्थात् 100 जनामा यदि कोरोना सङ्क्रमण भेटियो भने 2 वा 3 जनाको मृत्यु भएको छ, बाँकी सबै निको भएका छन्। पछिल्ला दिन चीनपछि कोरोनाले धेरैको ज्यान लिएको देश हो इटली। इटलीमा प्रतिदिन मर्नेको सङ्ख्या पछिल्ला दिन चीनभन्दा पनि बढी देखिएको छ। इटलीमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या यो विवरण तयार पार्दासम्म 366 पुगेको छ। इटलीमा प्रतिदिन सङ्क्रमितहरू बढ्ने क्रम तीव्र छ। इटलीको मुख्य सहर मिलान रहेको लोम्बर्डी सहित 14वटा प्रान्तका 1,60,00,000 मानिसलाई क्वारेन्टाइनमा राखिएको छ। यो सङ्ख्या नेपालको आधा जनसङ्ख्या बराबर हो। चीनपछि दक्षिण कोरियामा सङ्क्रमण दर बढी थियो, तर पछिल्ला दिन सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या इटलीमा बढी देखिएको छ र धेरै मृत्यु हुने देशको सूचीमा चीनपछिको दोस्रो देश इटली भएको छ। इटलीका सेना प्रमुख पनि कोरोना सङ्क्रमित भएका छन्। विश्व स्वास्थ्य सङ्गठनले सङ्क्रमितहरूलाई क्वारेन्टाइनमा राखेर प्रतिबन्धहरू लगाएर असल योगदान गरेको भन्दै इटली सरकारको प्रशंसा गरेको छ विश्व स्वास्थ्य सङ्गठनले। क्वारेन्टाइनमा मान्छेहरूलाई नराखिएको भए अवस्था थप भयावह हुने थियो र त्यो अझ पनि कायमै छ भन्दै इटलीको क्वारेन्टाइन नीतिले थप प्रभावित हुने सम्भावनालाई कम गरेको विश्व स्वास्थ्य सङ्गठनको भनाइ छ। अर्को अति प्रभावित देशको सूचीमा छ इरान। इरानमा सङ्क्रमित हुनेको सङ्ख्या 7000 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या यो विवरण तयार पार्दै गर्दासम्मको यो आँकडा हो, त्यहाँ 237 जनाको मृत्यु भएको छ। कोरोना भाइरस फैलिने डरले इरानमा हजारौं कैदीहरूलाई तत्कालका लागि रिहा गरिएको छ, उनीहरूको कैदी फुकुवा गरिएको छ।
सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट कोरोना भाइरसका सन्दर्भमा भ्रम र त्रास पैदा भएपछि विश्व स्वास्थ्य संगठन स्वयंले 15 बुँदे सुझाव सार्वजनिक गरेको छ। WHOले सार्वजनिक गरेको सुझाव: 1. चिसो मौसम र हिउँले कोरोना भाइरस मार्दैन, बरु भाइरसबाट जोगिन पटक पटक हात धुनुपर्छ। 2. तातो पानीले कोरोनाबाट नजोगाउने भएकाले पटक पटक हात धुनु नै उपयुक्त उपाय हो। 3. नयाँ कोरोना भाइरस चीनमा उत्पादित सामग्रीबाट सर्दैन। 4. कोरोना भाइरस लामखुट्टेको टोकाइबाट सर्छ भन्ने हल्ला मात्रै, श्वास प्रश्वासजन्य भाइरसबाट सरेकोले मास्क लगाउनुपर्छ। 5. ह्यान्ड ड्रायरले कोरोना भाइरस नमर्ने भएकाले ह्यान्ड सेनिटाइजरको प्रयोग उत्तम उपाय। 6. अल्ट्राभायोलेट डिसइन्फेक्सन ल्याम्पले कोरोना मार्नुको सट्टा छालामा समस्या ल्याउने हुँदा प्रयोग नगरौँ। 7. थर्मल डिटेक्टरले सामान्य बिरामी पत्ता लगाउने भए पनि कोरोना संक्रमित पत्ता लगाउन सक्दैन। 8. शरीरभर अल्कोहल र क्लोरिन छर्कदा कोरोना भाइरस मार्न सकिँदैन। 9. घरेलु जनावरबाट कोरोना सरेको पुष्टि नभए पनि जनावरसँगको सम्पर्कपछि हात धुनु उचित हुन्छ। 10. कोरोना भाइरस नयाँ भएकाले भ्याक्सिन बन्ने क्रममा छ, त्यसैले निमोनिया विरुद्धको भ्याक्सिनले कोरोनाबाट जोगाउने हल्ला गलत हो। 11. नाक सफा गर्नाले कोरोनाको संक्रमण हुन नसक्ने र श्वास प्रश्वास प्रक्रियाको संक्रमण रोकिन्छ। 12. लसुनको सेवनले कोरोना रोकथाम हुने कुनै पनि पुष्टि भएको छैन। जीवाणु मार्ने गुण भएकाले सेवन गर्दा फरक पर्दैन। 13. कोरोना भाइरसले वृद्ध वृद्धालाई असर बढी गरेको देखिएको छ, तर सबै उमेर समूहकाले भाइरसबाट जोगिने उपाय अपनाउनुपर्छ। 14. एन्टिबायोटिकले ब्याक्टेरिया नियन्त्रण गर्ने भएकाले कोरोना संक्रमितमा एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। 15. कोरोना रोकथाम र उपचारका विशेष औषधि नभएकाले कुनै पनि औषधि पत्ता लागेको समाचार गलत हो। आतंकित नबनौ, सावधानी अपनाऊ।
विश्वभरि सङ्क्रमितहरूको सङ्ख्या 1,11,000 भन्दा धेरै पुगेको छ र मृतकको सङ्ख्या 3800 नागेको छ। चीनबाट आएको एउटा राहतको खबर के छ भने कोरोना सङ्क्रमण सुरु भए यता हिजो आइतबार चीनमा सङ्क्रमित हुनेको सङ्ख्या हालसम्मकै सबैभन्दा कम रहेको छ। यसको अर्थ हो चीन बिस्तारै सङ्क्रमणको भयावह स्थितिबाट बाहिर आउँदै गएको छ।
वीरगञ्ज भन्सार नाकाबाट नेपाल भारत आवत जावत गर्ने दैनिक हजारौं हुन्छन्। सरकारले स्थापना गरेको हेल्थ डेस्कमा भने दैनिक आवत जावत गर्ने दुवै देशका सिमानाका मानिसहरूको स्वास्थ्य जाँच हुँदैन। यो हेल्थ डेस्कमा दक्षिण भारत र तेस्रो देशका पर्यटकको मात्र जाँच गरिन्छ। भारतपट्टि पनि अवस्था उस्तै छ। माघ 21 गते यता हालसम्म 143 विदेशी पर्यटकको स्वास्थ्य जाँच भएको छ। यसका लागि चिकित्सक भने छैनन्। जाँच गर्ने 3 जना हेल्थ असिस्टेन्ट मात्र छन्, तर उनीहरू आफै त्रसित देखिन्छन्। स्वास्थ्य जाँच गर्नेहरू नै त्रसित बनेपछि जिल्ला प्रशासन कार्यालय पर्साले प्रभावकारी नभएको स्वीकार गरेको छ र अत्यावश्यक सामग्री तत्काल पुर्याउने बाचा पनि गर्न छाडेको छैन।
औषधिको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, के अरे हात धुनलाई साबुन पानीको व्यवस्था गर्ने, र यदि शङ्कास्पद व्यक्ति फेला पऱ्यो भनेदेखि चाहिँ तुरुन्तै हस्पिटलमा पठाउनको लागि एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका कुराहरू गरेका छौँ। र यो चाहिँ वीरगञ्ज महानगरपालिकाले हेल्थ डेस्कको सञ्चालनको नेतृत्व गरेको हुनाले वीरगञ्ज महानगरपालिका हिजो हामीसँग चाहिँ अब हामी यसलाई अझै थप प्रभावकारी बनाउनको लागि लाग्छु भनेको हुनाले आशा छ अब आजदेखि त्यहाँको हेल्थ डेस्क पनि थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन हुनेछ।
यता वीरगञ्ज महानगरपालिकाले भने कोरोना भाइरसबाट आत्तिने अवस्था नभएको आश्वस्त पार्दै आएको छ।
अब एक त खुला सिमानामा नेपाल भारतको खुला सिमाना शङ्कराचार्य गेटमा हेल्थ डेस्क छ।
खुल्ला सीमा रहेको वीरगञ्ज नाकामा हेलचेक्राइ नगर्न आम नागरिकले भने सरकारको खबरदारी गर्दै आएका छन्।
आज र भोलि हाम्रो होली। आज काठमाडौँ सहित पहाडी जिल्लामा होली मनाइयो, भोलि तराई मधेसमा होली मनाइँदैछ। काठमाडौँको एक होलीको दृश्य त आज हेर्नु नै पर्छ, यो झलक हेरौँ।
होली अर्थात् रङहरूको पर्व।
पहाडी क्षेत्रमा पूर्णिमाको दिन मनाइने होली, तराई क्षेत्रमा भने त्यसको भोलिपल्ट मनाउने होलीको मङ्ग, होलीको उमङ्ग, यसै गरी हामी होली मनाइरहेका छौँ। र अहिले विशेष गरी काठमाडौँको यो बसन्तपुर क्षेत्रमा हामी देख्न सक्छौँ अहिले होलीका माहौल, यो होलीको उमङ्ग, होलीको माहौलमा हामी चलिरहेका छौँ।
आज चाहिँ हाम्रो महान चाड हो होइन, यसलाई चाहिँ होली पर्वको रूपमा लिइन्छ। यसमा चाहिँ अहिले विशेष गरी कोरोना भाइरसको कारणले गर्दा अलिकति डर त्रास भइरहेको छ। हिजो अस्तिको जस्तो बाक्लो उपस्थिति पनि देख्नुहुन्न हजुरहरूले होइन। यसमा चाहिँ हामी पनि उपस्थित भएको छ, किनभने यो पर्व चाहिँ हामीले मनाउनुपर्छ भनेर कोरोना भाइरससँग पनि हामी चाडपर्वलाई चाहिँ नछेक्ने भनेर हामी आइपुगेका छौँ।
The people here are really welcoming and it's really nice to be here. We feel very, very welcome to be here. Yeah, so nice. Thank you.
हवस् त, आजलाई पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।